स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङ सहित 19 जना विरुद्ध दोस्रो पटक पनि म्याद थप। दोस्रो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति। यो सँगै उनीहरूको हिरासत बसाइ लम्बिने। दशकौंदेखि अवैध मानिँदै आएको तर औषधीय र औद्योगिक रूपमा बहुपयोगी मानिएको गाँजा खेतीलाई कानुनी दायरामा ल्याउने गण्डकी प्रदेश सरकारको तयारी। प्रदेशका किसानहरूको आर्थिक स्तरोन्नति गर्ने र वैकल्पिक अर्थतन्त्रको बलियो आधार तयार पार्ने महत्वाकांक्षी लक्ष्यसहित गण्डकी प्रदेश गाँजा खेती नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकको विस्तृत मस्यौदा सार्वजनिक। स्याङ्जाका मेडिकल व्यवसायी खुमु अर्यालको मेडिकल कलेज विरुद्ध प्रहरीमा जाहेरी। नेपालगञ्जमा रहेको अर्यालको Sanjeevani College of Medical Science प्रणाली विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी। यो मेडिकल कलेजको दर्ता प्रक्रिया नै वैधानिक नरहेको दावी। आफू कार्यरत कार्यालयबाट सरुवा हुन चाहने निजामती कर्मचारीले यही श्रावण मसान्तभित्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिनुपर्ने। श्रावण 21 गते सचिव स्तरीय निर्णय गर्दै निजामती सेवा ऐन 2049 को दफा 18 बमोजिम सरुवा हुन इच्छुक निजामती कर्मचारीहरूले श्रावण मसान्तसम्म निजामती सेवा नियमावली 2050 को अनुसूची 9 बमोजिमको ढाँचामा सरुवा निवेदन पेश गर्नुपर्ने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै 16 वर्षमै सन्तान जन्माए पुरस्कार दिन सक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 वर्षसम्म 3 सन्तान जन्माउन आग्रह गरेको विषयलाई व्यङ्ग्य। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समितिबाट भएका 3वटा स्थलगत अनुगमनका प्रतिवेदन सर्वसम्मतिले पारित। समिति सभापति अब्दुल खानका अनुसार झापा, उदयपुर, सुनसरी र मोरङमा गरिएको अनुगमनको प्रतिवेदन, स्पन्ज आइरन भिलेजको भन्सा महसुल, अन्तःशुल्क तथा उद्योगहरूको अध्ययन उपसमितिको प्रतिवेदन र मकवानपुर, बारा र पर्सा जिल्लाका उद्योगहरू तथा भन्सा कार्यालयहरूको स्थलगत अनुगमन सम्बन्धी प्रतिवेदन पारित। यसअघि गरेका निर्णय तथा सरकारवालाहरूलाई दिएको निर्देशन कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्ने पनि निर्णय। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति नेपाल बार एसोसिएसनको असन्तुष्टि। बारले एक प्रेस विज्ञप्ति जारी गर्दै यो नियुक्तिले संविधानको समानुपातिक समावेशी सिद्धान्तको मर्मलाई बेवास्ता गरेको आरोप। विज्ञप्तिमा न्यायाधीशको नियुक्ति योग्यता र क्षमताका आधारमा हुनुपर्नेमा जोड दिँदै न्यायिक सुधारका प्रतिवेदनहरू केवल देखाउने आलंकारिक दस्तावेज मात्र बनेको र त्यसको कार्यान्वयनमा सम्बन्धित पक्ष उदासीन रहेको उल्लेख। वैदेशिक बजारमा विद्युत निर्यात बढाउने रणनीतिमा सरकारद्वारा उल्लेखनीय सफलता हासिल। गत आर्थिक वर्ष 2081-82मा भारत र बंगलादेशमा गरी 17.5 अर्ब रुपैयाँभन्दा बढीको विद्युत निर्यात गर्न सफल। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2081-82को अवधिमा भारतमा करिब 17 अर्ब 19 करोड रुपैयाँ र बंगलादेशमा 26 करोड 67 लाख रुपैयाँ बराबरको विद्युत बिक्री। विद्युत व्यापारमा नेपाललाई प्राप्त भएको यो उपलब्धिले ऊर्जा कूटनीतिक र आर्थिक समृद्धितर्फको यात्रामा महत्वपूर्ण कोसेढुङ्गा साबित। जुम्लाबाट सुर्खेतका लागि छुटेको कर्णाली प्रदेश 02 001 ख 0973 नम्बरको जीप कालीकोटको खाडा चक्र नगरपालिका 10 गोलुवा नजिकै दुर्घटना हुँदा 7 जना घाइते। दुर्घटनामा घाइते भएका सबैलाई उद्धार गरी जिल्ला अस्पताल कालीकोटमा उपचारका लागि लगियो। घाइते मध्ये 4 जना प्रकाश शाही, गंगा परियार, लालबहादुर बस्नेत र रबिन परियारको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि प्रदेश अस्पताल सुर्खेत लगियो। इजरायलबाट प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीका आमा पद्मा र बहिनी पुष्पा इजरायल जाँदै। आगामी सोमबार उनीहरू इजरायल जाने तयारी। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव बढाउन आमा पद्मा र बहिनी पुष्पालाई इजरायलले लैजान लागि जानकारी। राष्ट्रिय सभाको आजको बैठकद्वारा जलस्रोत विधेयक 2081लाई सर्वसम्मतिले पारित। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पेश गरेका थिए प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव। विधेयकमा उल्लेख भएको बाँधको सुरक्षाको विषयलाई थप प्रश्न पारिएको जानकारी। भारतको उत्तराखण्ड राज्यमा बाढी पहिरोमा परी बेपत्ता हुने नेपालीहरूको संख्या 22 पुग्यो। धादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 काफलपानीका 4 जना पनि सम्पर्कविहीन रहेको पुष्टि। जाजरकोटको कुशे गाउँपालिका 2 का 12, बर्दियाको मधुबन नगरपालिकाका 4 र जुम्लाको तिला गाउँपालिका 3 का 1 जना बेपत्ता। 20 श्रावणमा खीर नदीमा लेदोसहित आएको बाढीले धराली गाउँ र पौडीगढीमा ठूलो विनाश।
भारत उत्तराखण्डको बाढीमा सम्पर्कविहीन नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। बाढीमा परेर नेपाली नागरिक बेपत्ता भएको जानकारी आए लगतै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको उल्लेख। बाढी पहिरोमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली सहित दुःख व्यक्त। आज झापा, इलाम, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुरमा बाढीको मध्यम जोखिम। काठमाडौँ, भक्तपुर, ललितपुर, रामेछाप, धादिङ, नुवाकोट, रसुवा, सिन्धुलीमा पनि बाढीको डर। सुर्खेत, दैलेख र सुदूरपश्चिम प्रदेशको अछाम, बैतडी, बझाङ, डडेलधुरा, डोटी, कैलाली र कञ्चनपुरमा बाढीको जोखिम रहेको पूर्वानुमान। बाढीको जोखिम भएका जिल्ला तथा आसपासमा भएर बहने खोला तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत लिने। 20 श्रावणमा बागमती प्रदेशको छैटौं मुख्यमन्त्रीको रूपमा नियुक्त बानियाले 27 श्रावणमा नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिने। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था। संविधान संशोधनका लागि अन्य दलसँग संवाद गर्न कंग्रेसले नेता कृष्णप्रसाद सिटौलालाई संयोजक तोक्ने तयारी। कार्यदलमा 5 देखि 7 जना सदस्य रहने र 2-3 दिनमा यसको घोषणा गरिने मुख्य सचिव कृष्णप्रसाद पौडेलको भनाई। कार्यदलले राजनैतिक दल, विज्ञ, विश्लेषक र नागरिक समाजसँग संवाद गरी संविधान संशोधनको विषयमा पार्टीभित्र छलफल गर्ने। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गरे पार्टीका उपसभापति पूर्णबहादुर खड्का, दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल। आफ्नै निवास बुना नीलकण्ठमा भएको चार नेताको छलफलमा विभिन्न तहमा रहेका पार्टीका जनप्रतिनिधिले सम्पादन गर्ने कामको सन्दर्भको निर्देशिकालाई अन्तिम रूप दिने गरी छलफल। नेकपा माओवादी केन्द्रले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग एकता गर्न समिति बनाउने। 16 श्रावणदेखि 19 श्रावणसम्म काठमाडौँमा बसेको माओवादी स्थायी कमिटी बैठकद्वारा यस्तो निर्णय। समाजवादी मोर्चामा आबद्ध अन्य पार्टीहरू लगायत अन्य समान विचार भएका पार्टीसँग समेत सहकार्य बढाउँदै एकतासम्म पुग्न पहल गर्ने निर्णय समेत गरेको सर्कुलरमा उल्लेख। सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह तेली विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नगरपालिकाको वडा नम्बर 6 मा निर्माण गरिएको नालाको ठेक्का बापतको भुक्तानी दिने क्रममा 1 लाख रुपैयाँ घुस लिएको ठहर गर्दै अख्तियारद्वारा मेयर शाह तेली विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर। पछिल्लो समय मुलुकमा राजनैतिक नेतृत्वले देश बिगारेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आरोप। राजनैतिक नेतृत्वले कर्मचारीलाई पंगु बनाएको पनि दावी। देश र व्यवस्था बचाउने जिम्मा कर्मचारी तन्त्रको भएका कारण मन्त्रीको गोटी नबन्न पनि आग्रह। हाल ठूला संघीय अस्पतालमा रहेका विकास समितिहरू हटाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी। हाल देशभरका 15 ठूला संघीय अस्पतालमा रहेका विकास समितिहरूको पारदर्शिता र सेवा तथा मूल्यमा एकरूपता ल्याउन भन्दै एकीकृत ऐनको मस्यौदा तयार। उक्त ऐनका लागि राय सुझाव समेत माग। विकास समिति खारेज गरेर संघीय अस्पतालहरू व्यवस्थापन तथा सञ्चालनका लागि स्वास्थ्य सचिवको नेतृत्वमा शक्तिशाली निर्देशक समिति बनाउने प्रस्ताव। भारतको दिल्लीबाट 40 जना नेपाली महिलाको उद्धार गरेर काठमाडौँ ल्याइँदै विदेशमा काम लगाइदिने भन्दै गैरकानूनी रूपमा त्यहाँ पुर्याइएका उनीहरूलाई उद्धार गरिएको जानकारी। उनीहरूलाई घरेलु कामदारका रूपमा कुवेत, साउदी, ओमान र दुबई लगायतका खाडे मुलुकहरूमा लैजान लागि खुलासा। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदै। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै श्रावण 18 गते मध्यराति तुर्कमेनिस्तान गएका प्रधानमन्त्री ओली आज स्वदेश फर्किन लागि जानकारी। पार्टीभित्र आफूहरूको फरक मत पार्टी विभाजनका लागि नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराको प्रश्नोक्ति। पार्टी विभाजन गर्ने मनस्थितिले नभई पार्टीको विधान विपरीत भएको कार्यले सच्याउन आफूहरू लागि परेको तर्क। पार्टीको विधान विपरीत सामान्य स्पष्टीकरण समेतको मौका नदिकन पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही नेताहरूलाई कारवाही गरेको भन्दै धवल शमशेर सहितका नेताहरू विरोधमा। आज सुनको भावमा नयाँ कीर्तिमान कायम। एकै दिन 1000 रुपैयाँले बढेर तोलाको 1,79,400 रुपैयाँमा कारोबार। आज चाँदीको भाव पनि 10 रुपैयाँले बढेर तोलाको 2325 रुपैयाँ पुग्यो। नेपाल राष्ट्र बैंकद्वारा विदेशी मुद्रा सटही सम्बन्धी विभिन्न व्यवस्थाहरूमा महत्वपूर्ण हेरफेर गर्दै भुक्तानी प्रणालीलाई थप सहज। नयाँ व्यवस्था अनुसार अब भारत बाहेक अन्य देशबाट सेवा आयात गर्दा प्रति पटक 8000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा सटही सुविधा पाइने। सञ्चय कोष, उपदान र अन्य सञ्चित रकम पनि कर कटेपछि पुरै लैजान सकिने।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिनी अक्सन शनिबार हुँदै। अक्सनका लागि 150 खेलाडी छनौट भएकोमा त्यसबाट 37 खेलाडी खरिद बिक्री हुने, जसमा ग्रेड एमा 8, बीमा 35 र सीमा 105 खेलाडी समावेश। रिटेन गरेका खेलाडीको मूल्य घटाएर बाँकी रकमबाट टोलीले खेलाडी किन्ने। अन्तिम समयमा सुक्रिया मियाको निर्णायक गोलमा एएफसी एसियन कप छनौटको दोस्रो खेलमा नेपाली युवा टोलीको पहिलो जित दर्ता। भुटानको थिम्पूस्थित चाङ लिमिथाङ रंगशालामा भएको समूह चरणको दोस्रो खेलमा साउदी अरेबिया 1-0को गोलान्तरले पराजित। पहिलो जितसँगै नेपालले अघिल्लो चरण पुग्ने सम्भावना जीवित राख्यो। जितसँगै नेपालको अङ्क तालिकामा 4 अङ्क। ट्रम्पसँग भेटको मिति टुङ्गिनु अघि चिनिया राष्ट्रपति सी र रुसी समकक्ष पुटिन बीच फोन वार्ता। वार्ताका क्रममा राष्ट्रपति सीले युक्रेन संकटग्रस्त चीनको अडान दोहोर्याउँदै यस जटिल समस्याको कुनै सरल समाधान नरहेको उल्लेख। रुस र अमेरिका बीचको संवादलाई स्वागतयोग्य कदम भन्दै दुई देशबीचको सम्बन्ध सुधार र युक्रेन संकटको राजनैतिक समाधानलाई अगाडि बढाउन सहयोग पुर्याउने विश्वास व्यक्त। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न मद्दत गर्ने जानकारी दिनेलाई $5 करोड पुरस्कार दिने अमेरिकाको घोषणा। मादुरोलाई विश्वको सबैभन्दा ठूलो लागू औषध तस्करहरूमध्ये एक भएको अमेरिकी प्रशासनको आरोप। भेनेजुएलाका विदेश मन्त्री इभान गिलले गरे अमेरिकाको नयाँ घोषणालाई अर्थहीन भन्दै यसलाई राजनैतिक प्रचारका रूपमा वर्णन।